Hi everyone, welcome to our vlog. So आज चाहिँ हाम्रो भ्लग के रिलेटेड हो बु भन्नु त?
खै मेरो ब्याङ्क एकाउन्टबाट पैसा कटेको देखाइरहेको थियो, के के अर्डर गरे?
ल, यो चाहिँ मैले नुनबाट मेरो लागि केही सामान मगाएको थिएँ होइन, तर नुनले चाहिँ होइन मेरो सामान त ल्याइदियो ल्याइदियो, इभन मलाई चाहिँ होइन 1500 दिराम वर्थको चाहिँ मलाई गिफ्ट पनि पठाइदिएको छ है। अब यसमा छ कि यसमा छ चाहिँ त्यो चाहिँ मलाई थाहा भएन। यो चाहिँ एकदमै हेभी छ होइन, अनि यो चाहिँ अलिक लाइट छ। अब यो गिफ्ट हो कि यो गिफ्ट हो त्यो मलाई थाहा छैन। सो हामी चाहिँ भिडियोमै अनबक्सिङ गर्छौँ है त। यो पनि अनबक्सिङ गर्छौँ अनि यो पनि अनबक्सिङ गर्छौँ है त। पहिला कुन अनबक्सिङ गर्ने भयो, लाइटवाला कि हेभीवाला?
हेभीवाला।
ल, फर्स्टमा हामी यो गर्छौँ होइन। अनि के के गिफ्ट छ भन्ने कुरा चाहिँ मैले अर्डर गरेको सामान त मलाई थाहा छ होइन। सो कुन चाहिँ मैले गरेको र कुन चाहिँ यो गरेको चाहिँ गिफ्ट पठाएको चाहिँ त्यो चाहिँ हामी खोलेर मात्रै थाहा पाउँछौँ है, किन म पनि स्योर छैन। To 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 त्यो मलाई कुनै पनि पिआर प्याकेजेसहरू पठाइदिए होइन है उहाँहरूले। यो चाहिँ मैले 700 दिरामभन्दा माथिको सामान बाई गरेको भएर चाहिँ, अर्डर गरेको भएर चाहिँ उनीहरूले म एलिजिबल भएको भएर चाहिँ अनि गिफ्ट पठाइदिएको हो। सो कुनै पनि पिआर प्याकेज होइन, म कुनै फेमस मान्छे होइन। यही हो कि के हो गिफ्ट?
होला, यो चाहिँ हो।
ओ, गिफ्ट रहेछ यो।
गिफ्टै ह्याप्पी है।
कति धेरै सामान होला त, हुन त 1500 दिरामको नि त।
खै त।
नाइस, कस्तो दामी बक्स है।
के लेखेको छ?
The Ramadan edit भनेपछि रमादानको गिफ्ट होला क्या यो है। Thank you so much Noon. Let's unbox together है त। नाइस नाइस, कति धेरै के। Unwind, reflect and glow with Noon अरे। Embrace the beauty of Ramadan with Raks. यो चाहिँ म पछि पढिहाल्छु है। ओ my God. अनि यो प्याड रहेछ मेडिक्युबको। मैले यो पनि लिन लागेको थिएँ कि, तर thank you so much मेरो पैसा सेभ गरिदिएको भएर। अनि डिटक्स स्याम्पू, नाइस। यो भर्साचीको पनि रहेछ नि बु, सानो। ओ my God, सानो भयो नि कति क्युट के है। यो के हो? ए, म त मक्खै परेँ नि त, मैले त केही पनि नकिन्नु पऱ्यो। मैले यो तिम्रो लागि किनिदिनु लागेको थिएँ नि बु, यो प्लिक्सको, ओहो, मेल्टिङ बाम अरे, बाम पनि पठाइदिनु भएछ नि उनीहरूले। कस्तो मैले युज गर्ने गर्ने सामानहरू मात्र पठाइदिएँ यार। मलाई चाहिने चाहिने के, I mean मैले चाहिँ अब यो अर्डर गर्छु है भनेर राखेको सामानहरू हुन्छ नि तिनीहरू के। ओ my God, बाम के। तिमीले त मलाई अब केही पनि किनिदिनु परेन। होलोग्राफिकको आइलाइनर पनि रहेछ, स्विस ब्युटी। ए, मेरो त पैसा बाँचिहाल्यो नि। ल, लतफावाला पर्फ्युम पनि आयो है, लतफा प्राइड अरे। यो कस्तो दामी रहेछ बट्टा होइन। यो पछि म युज गर्ने बेलामा देखाउँछु, अहिले एकदमै धेरै भिडियो लामो हुन्छ। अनि यो के लो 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 ओरिजिनल अरे यो पर्फ्युम, नाइस।
सब लेडिज होला होइन?
कस्तो मिठो मिठो बास्ना छ तर है। यिनीहरूले ट्राभल पाउचहरू मात्र पठाइरहेछ के बु। ओहो, एन्टी हेयरफलको लागि रहेछ नि त shampoo. Thank you so much. यो त मेरो लागि एकदम धेरै चाहिने सामान हो, किन मेरो एकदम धेरै हेयरफल भइरहेछ। भिचीको पनि रहेछ, कोलाजनवाला, नाइस। क्रिम डे अरे। कति धेरै सामान यार है, म त यति धेरै आउँछ जस्तो नि लागेको थिएन। पुडिङ स्पट अरे, के हो के भयो नि, म पछि हेरिहाल्छु होइन। And what is this?
खस्यो उता।
म अहिले उठाइहाल्छु नि, म एकदम धेरै एक्साइटेड छु क्या। सो ग्लोई जेली पट अरे होइन। ए यो पनि रहेछ, हेर त, मैले अस्ति टेमुबाट मगाएँ, तर केही छैन, टेमुबाट तिम्रो बर्थडेसम्म आउनलाई टाइम लाग्छ नि त होइन। अब तिम्रो बर्थडेको लागि मैले यो युज गर्नु पाएँ। Thank you नुन। अँ यो मैले लिन्छु भनिरहेको थिएँ, यो वाला रेटिनल, यो नि पठाइदिएछ। सानो सानो के तर हुन्छ नि। यो चाहिँ मेरो स्क्रन्चिङ जेली। हुन त मेरो डाइसन नेपालमै छ होइन, तर म नेपाल गएपछि मेरो डाइसन युज गर्ने बेलामा युज गर्छु यो। यो चाहिँ हेयरको लागि भइहाल्यो। एन्ड this one is के हो यो, खै के हो है। म कति कुराहरू चाहिँ युज गर्दिनँ नि त, किनभने म त्यस्तो धेरै युज गरिरहेको मान्छे होइन। Leave in conditioner for all hair types, milkshake leave in moisturizer, sorry conditioner रहेछ यो। ए यो चाहिँ मैले मेरो बुढाको लागि, मेरो बुको लागि अर्डर गरिदिन खोजेको थिएँ, ठ्याक्क यही चाहिँ पठाइदिएछ क्या। Thank you so much Plix. अनि प्लिक्सको त म त्यो एप्पल साइडर पनि खाइरहेको हुन्छु होइन। ओ सानो मोइस्चराइजिङ क्रिम, सानो ट्राभलको लागि के है। अँ ओ लिप बाम, यो त मैले देखाएको थिएँ, यो लिप बाम पनि पठाइदिएछ। यो पनि पठाइदिएछ, यो मलाई चाहिरहेको थियो सिरम, तर यसको सट्टामा भिटामिन सी भए भए अझ सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। अब यो भर्साचीको यो अर्को पनि रहेछ होइन, टेस्टरवाला, सानो, कस्तो क्युट के है। होइन यिनीहरूले मलाई एकदम धनी रहेछ यो, अनि त्यही भएर यसलाई चाहिँ पठाइदिउँ भन्ने सोचेको रहेछ क्या। नि यसले भोलि पर्सि किन्छ नि। हेर त दुई दुईवटा रहेछ बु।
सनस्क्रिन।
अँ दुई दुईवटा छ। यो त हामीलाई एकदम निडेड थियो, तर मैले चाहिँ त्यो स्प्रेवाला युज गर्छु भन्दै थिएँ। It's okay होइन। यो डक्टर पाउ पाउको पनि लिप बाम पठाइदिएको छ, एउटा तिमीलाई एउटा मलाई भइहाल्यो। अन्त हामी एउटै युज गर्छौँ। हो यो मैले युज गर्ने भनेको थिएँ कि यो मास्क लोरियलको, ठ्याक्कै यिनीहरूले सानो पठाइदिएछ होइन, तर it's okay, म ट्राई गर्छु पहिला, if suit गऱ्यो भने म फेरि अर्डर गर्छु यो ठुलोवाला। त्यही भएर मैले अस्ति नअर्डर गरेँ कि। अनि यो चाहिँ फ्लोरमारको नेल पलिस होला, स्योर ग्लास इफेक्ट अरे, तर मेरो नेलको किटहरू सबै उतै नेपालमै छ। म नेपाल गएर हामी सासु बुहारी लगाउँछौँ त्यो चाहिँ। अँ यो मलाई हेर्नु मन थियो कि, यो पनि लिप टिन्टै हो जस्तो छ, कस्तो राम्रो के बोतल अँ नाइस, मैले युज गरिराख्ने कलर रहेछ।
डिजाइन।
म त कति मक्क परेँ नि त, म त फेरि अर्डर गरिहाल्छु नि यस्तै त, 700-800 दिरामको मगाएँ।
जमजमको नि रहेछ नि।
अँ जमजमको पनि पर्फ्युम छ, यो त्यो केटाको होला, मेनवाला पनि थियो के मैले देखाएको थिएँ।
केटाको छैन, मेनको नि।
अँ यो पनि के हो, मोइस्चराइजिङ लोसन रहेछ है। अनि
तिमीसँग पहिला भएको त तिमीले युज गरेको छैन, कुन कुन कतिवटा योसँग।
कति धेरै छ के। अनि रिडल सर्ट अरे होइन, यो चाहिँ म पछि नै रिसर्च गरेर होइन, अब कति त मेरो स्किनमा पनि सुट हुने नहुने हुन्छ नि त, सो त्यो चाहिँ म पछि चेक गर्छु। डिस्कभरी बक्स अरे, जमजम पर्फ्युम।
टेस्टर।
ओ my God कति धेरै। Thank you so much Zamzam perfume.
नुनलाई thank.
अब यो स्विस अरेबियनको के होला त, हेरिटेज कलेक्सन्स अरे। ओ my God कति राम्रो राम्रो बास्ना छ के। अब म कहाँ लाएर जानु त अब?
मार्केट प्लेस फेरि।
Gentle cleanser,
face gentle cleanser,
normal to dry, केही छैन। यो पनि पठाइदिएछ मलाई होइन, कस्तो राम्रो बक्समा के। अनि यो पनि फेरि हेयरवाला स्प्रे होइन, तर मेरो डाइसन नेपालमै छ, यो मैले चाहिँ नेपालै लिएर जाँदा ठिक होला है भयो, नेपाल जाँदा।
हिट प्रोटेक्सन होला,
हेयर स्प्रे हो, एक्स्ट्रा स्ट्रङ होल्ड।
ए होल्ड गर्नको लागि, सेटको लागि,
सेट गर्नलाई। मैले बेकार पहिला ल्याएँ त। यो ओलाप्लेक्सको पनि पठाइदिएछ, कर्ल डिफाइनिङ जेल अरे, यो पनि मेरो पछि यो उसलाई नै हुन्छ, डाइसन युज गर्ने बेलामा नै हुन्छ। पिल्लो स्प्रे, यो चाहिँ हाम्रो बेडमा राख्नुपर्छ। अनि यो भनेको चाहिँ के हो, जोजोबा ओइल।
लिप ग्लस ओइल, कति धेरै लिप ग्लस पठाइदिएको।
सक्यो।
मैले। अनि मेरो अब बाँकी छ नि त। अब यसरी राख न क्यामेरा, अब हामीतिर फर्काउन। मैले होइन जे जे अर्डर गर्छु भनेर मैले राखेको कुराहरू हुन्छ नि, यता फर्काउ न क्यामेरा नै। मैले जे जे अर्डर गर्छु भनेर राखेको त्यो, I mean त्यो हेरिराखेको नै सामानहरू रहेछ होइन, तर कति चाहिँ छैन भने।
अनि तिमीले भनेको वालाहरू रहेछ त।
के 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 भयो?
हुँ?
के भयो?
मेरो लागि के छ भन्थ्यो नि त।
त्यही सनस्क्रिनहरू। तिम्रो त्यो यस्तो यो उसको यहाँनिर हल्का त ब्ल्याकी ब्ल्याकी भएको छ क्या, अनि त्यसको लागि। अनि म यस्तो यो सिट मास्कहरू चाहिँ एकदम धेरै युज गरिरहेको हुन्छु। सो सिट मास्कहरू अनि यो मेडिक्युबको मैले प्याडहरू मगाउँछु भन्दै थिएँ होइन, फेस प्याडहरू, तर मैले मगाइनँ कि अस्ति। फर्स्टमा चाहिँ म अलिअलि ट्राई गर्छु भनेर। It's okay, मलाई मन पर्यो, एकदम धेरै खुसी भएँ। नुनले यसरी गिफ्ट दिन्छ भन्ने कुरा त मलाई कहिले थाहा थिएन होइन। अनि त्यहाँनिर लेखिरहेको थियो कि म जब एलिजिबल भएँ नि गिफ्टको लागि, अनि त्यहाँ लेखि नै रहेको थियो कि म चाहिँ यो मेरो बुढाको बर्थडेको टाइममा लाउँछु होइन। मैले टेमुबाट त मगाइरहेको थिएँ, तर अहिले यो वारको कारणले सामानहरू आइरहेको छैन। सो अब हामी अर्को अनबक्सिङ गर्छौँ। अर्को चाहिँ मैले अर्डर गरेको सामान भइहाल्यो। अब हामी अर्को सामान चेक गर्छौँ। लाइक यो चाहिँ मैले आफूले आफ्नो लागि लिएको सामान हो होइन, त्यो चाहिँ म हेर्छु है। यो चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट हो। खासमा मैले यो सामान अर्डर गरेको थिएँ, अनि पछि मलाई चाहिँ गिफ्ट पनि पठाइदियो, तर गिफ्टमा चाहिँ अब रमदान एडिट छ होइन। It's okay, I am so happy. तर मैले फर्स्ट टाइम मैले सामान केही अर्डर गरेपछि चाहिँ मलाई गिफ्ट आएको भनेको नुनबाट हो। अब यसमा के के छ भन्ने कुरा चाहिँ मैले देखाउँछु है। फर्स्टमा त यो हो, एन्ड then यो चाहिँ सबै मेडिक्युब मगाएको मैले, किनभने मलाई एकदम स्किन केयरहरू गर्नु मन लाग्छ होइन। अब भन्ला नि मान्छेहरूले अब ए अनुहारमा त टल्काउँछ भनेर, तर होइन, रमदान करिम भनेर देखाइरहेछ। Okay, so this is what I order for me है। यो चाहिँ कोलाजन नाइटको लागि भयो। यो चाहिँ यो स्लिपिङ मास्क भइहाल्यो होइन, त्यो ग्लास स्किनको लागि। अनि यो चाहिँ म आजै युज गर्छु है। यो म आजै युज गर्छु। अनि यो आजै मैले युज गरेर चाहिँ कस्तो हुन्छ भनेर म भोलि बिहान भन्छु है, भोलि अर्को भ्लगमा भन्छु है, रिभ्यू दिन्छु म, रिभ्यू। अनि यो मेडिक्युबबाट हो। यो चाहिँ कति युज गर्ने दिदीबहिनीहरूलाई थाहा होला होइन। यस्तो प्याकेजिङ एकदम यिनीहरूको उयो हुन्छ कि। This one is also from Medicube. Patience level छैन क्या ममा। ओ, यसको त स्पुन पनि हुँदो रहेछ नि त, त्यो निकाल्नेवाला। यो पनि पाएँ मैले। यो चाहिँ डिप भिटा सीवाला भयो, यो भिटामिन सीवाला क्याप्सुलवाला भइहाल्यो है। This one, यो चाहिँ हामी, यो पनि मैले मेरो बुढा र मलाई मगाएको, यो पनि मैले मेरो बुढा र मलाई मगाएको, किनभने मेरो मात्रै स्किनलाई केयर गरेर भएन नि त, हामी दुवैजनाले एकअर्काको स्किन केयर गर्नुपर्छ होइन। हामी 30+ लागिसकेपछि त अभियसली स्किन केयर त गर्नु पऱ्यो। अनि मलाई चाहिँ यो लिप्सहरू एकदम ड्राई हुन्छ, अनि त्यसको लागि चाहिँ मैले यो नाइट क्रिम मगाएको लिप्सको लागि। म चाहिँ बडी सपको युज गर्छु, तर योपालि चाहिँ मैले मेडिक्युबकै मगाएको हो। यो चाहिँ स्लिपिङ मास्क भएको भएर, किनभने अब गर्मी लाग्यो अनि एसी अन गर्नुपर्छ, अनि एसीले गरेर एकदम लिप्सहरू स्किनहरू ड्राई हुन्छ नि त। सो दुबईमा बस्नु परेपछि चाहिँ हामीले स्किन केयरहरू एकदम गर्नुपर्ने हुन्छ। हामी एसीमा 24 आवर बस्नुपर्ने हुन्छ, अनि स्किन ड्राई पनि हुन्छ। प्लस यो झन्डै 600 दिराम।
How much you paid for this? यसकै?
अँ।
600 दिराम भनेको नेपाली अलमोस्ट 24-25 thousand।
6 24,000।
ल, यो चाहिँ यो मेरो फेसको लागि। त्यही भएर मैले यति सामान है, यो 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 अनि मेरो यो भिटामिन सी होइन, अनि मेरो यो लिप मास्क, यति मगाउँदाखेरि मैले 1500 दिरामसम्मको सामान चाहिँ गिफ्ट पाएको है। त्यो चाहिँ नुनबाट पाएको। यो कुनै पनि पेड प्रमोसन होइन, यो कुनै पनि केही होइन, किनभने म त्यस्तो फेमस भइसकेको छैन मैले पेड प्रमोसन गर्नुको लागि। यो चाहिँ मैले आफैले आफ्नो लागि अर्डर गरेको हो। ए, यस्तो रहेछ होइन। म एकदम म चाहिँ धेरै जसो चाहिँ घरमै होम रेमेडिजहरू युज गर्छु, बट मैले म फर्स्ट टाइम, I mean मेरो फर्स्ट फर्स्ट स्टार्टिङ फेज भएको भएर चाहिँ मैले लेभल 1मै गर्नुपर्ने हुन्छ।
कभर निकाल्नु पर्ला नि त्यो।
लेभल 5सम्म छ होइन, 6सम्म हुन्छ जस्तो लाग्यो त। It's okay होइन, ब्लुटुथवाला रहेछ नि त। के अरे, यो चाहिँ मैले लेभल 1देखि नै स्टार्ट गर्नुपर्ने हुन्छ, किनभने फर्स्ट टाइम युज गर्नु लागेको हो नि त मैले, I mean अब स्टार्ट गर्नु लागेको हो नि त। त्यही भएर यो र यो चाहिँ यसको लागि भयो। अनि यो चाहिँ मेरो नाइट मास्कको लागि भयो, ग्लास स्किनवाला, किनभने मेरो हस्बेन्डको बर्थडे आउँदैछ नि, मलाई राम्रै हुनुपर्ने छ, त्यसको लागि हो होइन। अनि त्यसपछि मैले पाएको गिफ्टहरू भनेको चाहिँ यो भइहाल्यो। अब यो चाहिँ फेरि सबैजनाले अर्डर गरेपछि नै यो गिफ्टहरू पाउने भन्ने चाहिँ नहोला है, किनभने मलाई चाहिँ मैले चाहिँ हेर्दाखेरि अरू अरू पनि मैले फेरि नि अब गिफ्ट पनि आउँदो रहेछ भन्ने मलाई थाहा भयो नि त। अनि अझै पनि मैले अर्डर गर्नु खोज्दाखेरि चाहिँ त्यसमा चाहिँ गिफ्टहरू देखाएको थिएन होइन, त्यही भएर त्यो चाहिँ म स्योर भन्दिनँ। तर खै म लक्की भएर मैले पाएको हो कि अब मलाई गिफ्ट चाहिँ पाउनुपर्ने भएको भएर चाहिँ मैले पाएको होला होइन। त्यही भएर thank you so much Noon, thank you so much Medicube, thank you so much Plix, thank you so much Versace, सबै ब्रान्डहरूलाई thank you, thank you, thank you so much. L'Oreal पनि छ है, thank you so much Zamzam. अनि मैले युज गरिहाल्ने अहिले तुरुन्त भने चाहिँ यो पर्सि मेरो बर्थडे, मेरो हस्बेन्डको बर्थडेमा हो। अनि त्यसपछि मैले यो प्लिक्स चाहिँ मेरो बुढोको लागि नै लिइदिन्छु भन्दै थिएँ, तर ठ्याक्क आइदियो। अनि यसको चार्जर पनि हुने रहेछ। यो चाहिँ फेरि एक्सचेन्ज गर्नु नमिल्ने सामानहरू हो क्या, मलाई एकदम धेरै स्ट्रेस भइरहेको थियो, कस्तो चाहिँ आउने होला, ड्यामेज पर्ने हो कि भनेर, तर it's okay, राम्रो छ। अब मैले चार्जमा राखिदिन्छु। अनि यो को कसले युज गर्नुहुन्छ, कस्तो हुन्छ होइन, अनि कतिको राम्रो छ भनेर चाहिँ फिडब्याक दिनु होला ल, किनभने म चाहिँ फर्स्ट फर्स्ट टाइम युज गर्नु लागिरहेको नि त, मैले कहिले युज गरेको छैन यो सामानहरू। मैले युज गर्ने भनेको आज यो होइन, म त्यो मेडिक्युबको त्यो ग्लासवाला त म भोलि युज गर्छु। अनि मैले युज गर्ने भनेको आज यो र त्यो भयो। एन्ड then मैले युज गर्ने भनेको यो मास्क, लिप मास्क। मैले खासमा अर्को लिप मास्क अर्डर गर्नु खोजेको थिएँ, तर मलाई मेडिक्युब नै अब मैले स्किनलाई प्रिफर गरिसकेपछि त होइन, म मेडिक्युबै युज गर्नु पऱ्यो भनेर मैले मेडिक्युबमा फोकस गरेको। यो चाहिँ स्लिपिङ मास्क है मेडिक्युबको, अनि राम्रो छ जस्तो छ, नाइस। ओ कस्तो मिठो बास्ना स्लिपिङ मास्कको। अहिले मैले फेरि ग्रिन टी खानुपर्ने छ, त्यही भएर यो अहिले युज नगरौँ, सुत्ने बेला मात्रै युज गर्छु। अनि तर एकदम दामी रहेछ। मैले चाहिँ त्यो बडी सपकै युज गरिरहेको भएर चाहिँ योपालि केही चेन्ज लिएर आऊँ न त भनेर हो होइन। अनि मैले मेडिक्युबहरूको एकदम फिडब्याकहरू पनि राम्रो देखेको भएर चाहिँ अन्त सोचेर हो। So these all are the gifts. यो चाहिँ तिम्रो लागि है बु, मोइस्चराइजर एकदम छ, पर्फ्युमहरू पनि छ त।
ए मेरो लागि पर्फ्युम छ नि होइन?
अनि यो तिमीले पनि युज गर्नु मिल्छ नि बु, यो पर्फ्युम, यो होइन, यो जमजमवाला। अनि यो पनि मिल्छ। यो कस्तो राम्रो बोतल के, म देखाउँछु ल यो बोतल कस्तो रहेछ।
लेडिज होइन र?
यो होइन, योवाला तिमीलाई त अँ, त्यो त युनिसेक्स हो नि।
लताफाको रहेछ नि।
अनि यो पनि डक्टर पाउ पाउको बाम, डक्टर पाउ पाउ। Thank you so much doctor पाउ पाउ। जति बेला पनि यो रातो रातो बनाएर बसिँदैन नि त होइन, जति बेला पनि स्लिपिङ मास्क लगाइँदैन होला, जति बेला लाइक डे टाइममा एकदम ड्राई हुन्छ क्या यहाँ स्किनहरू चाहिँ, मैले फिल गरेँ होइन। अब जस्तो म नेपाल जाँदाखेरि चाहिँ मेरो त्यो लिप्सहरू पनि एकदम राम्रो हुने होइन, अनि यहाँ चाहिँ मेरो लिप्सहरू एकदम ड्राई हुने। अनि पछि मलाई रियलाइज भयो क्या किन रहेछ भनेको त उयो के भन्छ एसीमा 24 आवर बसेको भएर रहेछ। यो के हो? यो के हो? यो कसैले युज गरिराख्नु भएको छ भने चाहिँ what is this है, कमेन्टमा लेखिदिनु होला। मलाई पनि थाहा छैन, यहाँ लेखे पनि छैन कि यो अर्कै ल्याङ्ग्वेजमा छ कि त स्याम्पू हो कि, स्याम्पू पनि हुनसक्छ अर मेबी स्याम्पू, किनभने फिज आइरहेछ यसको, स्याम्पू हुनसक्छ किनभने अघि अर्को पनि थियो नि त स्याम्पू, त्यो चाहिँ पाउचमा छ फेरि। अनि यो पनि भर्साचीकै हो। कस्तो कस्तो सानो क्युटमा पठाएको क्या। Thank you Versace, thank you so much Noon. यो पनि भिचीको डे क्रिम होला है। मैले युज चाहिँ कहिले गरेको छैन किनभने म युज गर्ने भनेको सेराभी हो। अनि मैले फाउन्डेसन युज गर्दिनँ, मैले त्यो टिन्टेड सनस्क्रिन टाइपको त्यो वेट एन्ड वाइल्डको युज गर्छु, टिन्टेडवाला युज गर्छु। त्यसमा चाहिँ फाउन्डेसन र अब टिन्टेड क्रिम भनेर छ, अब त्यो फाउन्डेसन हो कि टिन्टेड हो थाहा छैन होइन। अब मैले चेन्ज गर्छु भनिरहेको छु क्या। यो डे क्रिम रहेछ, thank you Vichy, day cream रहेछ। भनेपछि म त राम्रै हुने भयो नि त। अब मेरो त स्किन त टिलिलिलिल बल्ने भयो नि त अब नेक्स्ट भ्लगमा त। अब यो पनि मोइस्चराइजिङ क्रिम भयो है बुढा र मलाई। यो चाहिँ मैले भनिहालेँ मेरो डाइसन नेपालमै छ, सो म नेपाल गएकै बेलामा लिएर जान्छु। तर मैले मेरो हेयर स्प्रे अनि त्यो सेटिङ स्प्रे पनि मैले नेपालमै छोडेँ कि, किनभने मैले डाइसन ल्याउन पाइनँ नि त, मेरो उयो धेरै भएर, के भन्छ त्यसलाई, वेट धेरै भएर। अन्त डाइसनको त डिब्बा नै 5-6 केजी हुन्छ, अनि ल्याउनै मन लागेन। यो पनि म उतै गएर युज गर्छु होला, या त यहीँ छोड्छु। अनि म नेपाल आएको पनि फेरि मैले लिएको हेयर क्रिम पनि यही, के अरे स्प्रे पनि यही हो क्या, यही कम्पनीको हो क्या। किन क्या, किन अर्को पठाइदिनु पर्छ नि। यो ओलाप्लेक्सको भयो, कर्ल डिफाइनिङ जेल भयो, यो पनि हेयरकै लागि भयो। अनि यो मलाई कसम मलाई एकदम युज गर्नु मन थियो कि, अनि मलाई भन्दा नि मैले चाहिँ बुढाको लागि नै मगाइदिन्छु भनिरहेको थिएँ कि, रेटिनलको सट्टामा यो युज गर्न मिल्छ भन्ने सुनेको थिएँ मैले, अनि यो राम्रो छ अरे भन्ने सुनेको भएर। तर उनीहरूले जे होस् सानो पठाइदिए पनि ट्राई गर्न त मिल्यो नि त होइन। अब छ मसँग दुइटा यो लिप ग्लस ओइल, यो त पिल्लो स्प्रे भइहाल्यो। हामीले चाहिँ मेरो बहिनी पहिला बडी सपमा काम गर्थ्यो कि, मेरो मामाको छोरी, अनि त्यसले पिल्लो स्प्रेहरू राखिरहेको थियो, अनि हामीले पनि कहिले काहीँ छुस्स छुस्स छर्किन्थ्यो, अनि कस्तो मिठो बास्ना आउँथ्यो कि, I mean एकदम मिठो निन्द्रा पनि लाग्छ क्या। सो यो चाहिँ हामी बेडमा राख्छौँ ताकि हामी आफ्नो पिल्लोलाई छिस छिस गर्न पाऊँ। अनि यो भनेको चाहिँ लिप ग्लस ओइल अरे, यो चाहिँ जोजोबा ओइल भयो। किनभने मेरो ओठ एकदम, मैले हिजो चाहिँ बरु लिप स्क्रब गरेको भएर अलि राम्रो देखाएर एकदम ब्रेक हुन्छ क्या। ल मैले सबै गिफ्टहरू पनि खोलेर पनि एउटा एउटा देखाएँ होइन, सो मेरो भिडियो पनि लामो भयो। ल यो पनि लिप ग्लस ओइल रहेछ, दामी, thank you. Character artist makeup Paris अरे, के के ब्रान्ड हो I don't know है। अब को कोले युज गर्नुभएको छ यस्तो ब्रान्डहरू छैन त्यो चाहिँ मलाई थाहा भएन, तर मैले चाहिँ यो ब्रान्डहरू कहिले युज गरेको थिएन। But thank you so much Noon, मैले यो सबै युज गर्नु पाएँ। अनि सबैभन्दा खुसी चाहिँ मलाई केमा लाग्यो भने यसमा, किनभने म त्यो दिन मजाले भ्लग बनाउँछु मेरो बुढाको बर्थडेको दिनमा। सो मैले आँखा पनि राम्रो बनाउन पाएँ।
बस आएको के?
हो, यो पनि लिप ग्लस नै रहेछ। यो चाहिँ बेडमा राख्नुपर्छ है बु।
यसको काम के रहेछ क्या?
के को? फेसको लागि हो।
एज बुस्टर बुढी भइसक्यो होइन।
यो पनि त पर्फ्युम हो नि होइन? मेल्टिङ बाम अरे। ए, यो त लिप्सलाई भयो। Okay, thank you so much, thank you so much Noon, thank you so much all the brand है। अनि त्यसपछि thank you so much Medicube. अब मेडिक्युबको फिडब्याक चाहिँ स्किन केयरवाला चाहिँ म भोलिदेखि अपडेट दिन्छु होइन, कस्तो छ भने, किनभने मेडिक्युब मेरो लागि पनि फर्स्ट टाइम मैले युज गर्ने हो, अनि मेरो बुढाले पनि मेडिक्युब फर्स्ट टाइम युज गर्ने हो। सो यस्तो हो क्या, जस्तो स्किन केयर गर्नु पऱ्यो होइन, लाइक this is के हो, भिटामिन सी क्याप्सुल होइन।
होइन, यो चाहिँ के रहेछ नि? धेरै मोड रहेछ नि त।
जस्तो डिफ्रेन्ट डिफ्रेन्ट यो लाइटले डिफ्रेन्ट डिफ्रेन्ट गर्छ के, जस्तो
यो हिट आउने हो।
कुनैले हिट आउने, कुनै टिक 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 टिक, कुनै कुनै।
ए, मसाज जस्तो रहेछ नि त।
अब यो भनेको यो मलाई चाहिँ सबैभन्दा मन परेको चाहिँ this one क्या, यो क्याप्सुल क्या, कप्प खाउँ जस्तो हुन्छ। अझ त पिङ्क कलर ब्लू कलर त कस्तो टिक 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 हुन्छ क्या।
भाइब्रेसन हुँदो रहेछ।
अनि यो येलो येलो दाना छ नि हेर, यो पनि स्किनलाई हो के। अब
म युज गर्दिनँ,
किन, म गरिदिइहाल्छु नि।
मलाई यस्तो मन पर्दैन।
अब तिमीलाई मन नपरेर हुन्छ? केयर गरेपछि दुइटैले गर्नु पऱ्यो नि होइन साथीहरू।
म एकदम सिम्पल मान्छे हो, मलाई यस्तो मन पर्दैन।
अझ मुख बिगारी बिगारी के। बुढीले केयर गरेपछि बुढाले पनि केयर गर्नु पऱ्यो नि त है। है बु।
How to use caution warning model number.
यो पनि K18 को स्याम्पू पठाइदिएको छ। यो चाहिँ म ट्राई गरेर, यो स्याम्पू एक्सपेन्सिभ छ तर राम्रो छ अरे भन्ने फिडब्याक मैले सुनेको थिएँ कि। यो बेडको साइडमा राख, यो पिल्लोमा राख्ने हो।
हो। Fall asleep faster naturally and wake up refreshed. Spray.
यो चाहिँ म बाहिरै राख्छु किनभने हजुर पिल्लोमा हो के स्प्रे हान्ने।
यो त अनि स्प्रे हान्ने रहेछ नि त। स्प्रे नै हान्ने रहेछ। क्या मिठो बास्ना क्या यसको।
मलाई कस्तो यो चेक गर्नु मन लाग्यो होइन, के रहेछ के, किनभने यहाँ के भनेको छ नि, use at the first step on daily skin care भनेको छ क्या। Riddle short formula refines rough skin and dead skin cells to make natural smooth skin भनिरहेको छ होइन। Let's try है कस्तो छ, किनभने स्किन केयरको लागि नै छ, यहाँ पनि लेखिरहेछ। It's okay, I will try, let's see है त। ओ यस्तो खालको रहेछ। कति सफ्ट, तर किन चिटचिट चिटचिट गरेँ, मेरो स्किन ड्राई भएर हो maybe, no idea. It's okay, I will try. Okay, thank you so much Noon, thank you so much Medicube है। म I will give feedback होइन, म सबै प्रोडक्टहरूको म फिडब्याकहरू पनि दिन्छु। अनि यिनीहरू प्रोडक्ट भनेको चाहिँ मेरो लागि एकदम न्यू हो होइन। अनि मैले हतपति मैले स्किनमा चाहिँ बेसनको प्याक, चामलको प्याक, अनि त्यसपछि लाइक मिल्क अनि हनी होइन, अनि कहिलेकाहीँ हनी, अनि त्यसपछि कहिलेकाहीँ त्यो आफैले अब सुन्तलाको बोक्राहरू सुकाएर बेसनहरूमा चामलहरूमा मिक्स गरेर मैले प्याकहरू युज गर्छु होइन। अनि मैले यस्तो नेचुरल, I mean यो नेचुरल स्किनमा परिरहेको छ नि त योगर्टहरूको मास्कहरू त्यस्तो युज गर्छु। अनि कहिलेकाहीँ यस्तो यो सिट मास्कहरू पनि युज गर्छु, नगर्ने त होइन। म फेसियल एकदम कम गर्छु, म कहिले पनि फेसियल गर्दिनँ होइन। मैले गरेको भनेको एकचोटि मेरो नन्दको बिहेको टाइममा हो। अनि त्यसपछि एकचोटि मैले अजरबैजान जानुभन्दा अगाडि चाहिँ मेरो त्यो प्याकेजमा, प्याकमा यहाँनिर चाहिँ 100 दिराम 200 दिराममा चाहिँ प्याकेजमा चाहिँ पार्लरको सर्भिस लिन मिल्छ नि त, त्यो टाइममा गरे हो होइन। अनि त्यसपछि चाहिँ एकचोटि चाहिँ आफ्नै बिहेको टाइममा गरे। मैले लाइफमा फेसियल भनेको 3 चोटि अनि क्लिन्जिङ भनेको 1-2 चोटि गरेँ होला होइन।
सो मैले चाहिँ दायाँ बायाँ केही पनि युज गर्दिनँ। मैले फेसमा युज गर्ने भनेको सेराभी हो। अनि त्यसपछि मैले फेसमा युज गर्ने भनेको फाउन्डेसनको नाममा त्यही टिन्टेडवाला वेट एन्ड वाइल्ड के छ, त्यो युज गर्छु। अरू केही पनि युज गर्दिनँ। तर यो सबै चाहिँ मेरो लागि एकदम नयाँ हो होइन, तर पनि म ट्राई गर्छु। अनि मैले त्यो रेड कलरको त्यो अर्डिनरीको छ नि, के हो त्यो, त्यो चाहिँ कहिलेकाहीँ युज गर्छु। अनि धेरै जस्तो फेस स्क्रबिङहरू गर्नु पऱ्यो भने चाहिँ मैले अजरबैजानको त्यो अजरबैजान गएको बेलामा बाकुबाट मड भोल्क्यानो लिएर आएको थिएँ हो, त्यो फेस मास्क लाउँछु, एकदमै राम्रो हुन्छ होइन। त्यो बाहेक म अरू केही युज गर्दिनँ, बट यो सबै चाहिँ मेरो लागि नयाँ हो। यो हेयर केयरवाला चाहिँ, हेयरवाला चाहिँ म सबै नेपालै ज्यादा लिएर जान्छु किन मेरो डाइसन उतै छ। तर मैले चाहिँ मेरो बर्थडेको बेला, ए सरी, मेरो हस्बेन्डको बर्थडे चाहिँ 15 तारिकमा हो। अनि उसको बर्थडेको टाइममा चाहिँ हेयर चाहिँ अब यसो ज्याङ्ग्र्याङ्ग परेर त भएन होइन। सो हेयर बनाउँछु भन्दैछु। अनि त्यसको लागि मैले स्ट्रेटनर किन्नुपर्ने हुन्छ। फेरि त म अर्को डाइसन लिन सक्दिनँ नि त। अनि त्यो हेयर बनाउनुको लागि चाहिँ म अर्को स्ट्रेटनर लिन्छु होइन। पार्लर जान पनि, त्यो पार्लर जाने पैसाले त मैले स्ट्रेटनर किन्दा भयो नि त। अनि त्यो लिन्छु अनि त्यसले नै हेयर बनाउँछु भन्ने सोचेर त्यसको लागि चाहिँ मलाई यो स्प्रेहरू काम लाग्छ। तर त्यो बाहेक त अरू केहीमा पनि काम लाग्दैन, किनभने म खासै हेयरहरू बनाउँदिनँ, यस्तै हो, म ज्याङ्ग्र्याङ्ग परेर हिँड्छु। यो मलाई बोतल चाहिँ यस्तै होला भन्ने फिल भएको थियो, तर होइन रहेछ। तर कस्तो राम्रो क्या, ट्याक्क यो रहेछ होइन। यो सायद मेनवाला नै होला के, यो वाला बोतल लताफा। अब यता पाउने भनेको यस्तै यस्तै त हो नि, तर एकदम राम्रो हुन्छ। So thank you so much, thank you so much Noon, thank you so much Medicube, thank you so much all the products होइन। अब यो यसको पनि फिडब्याक दिन्छु, तर एकदम राम्रो हुन्छ जस्तो चाहिँ यो। तर यो कसरी अब बिफोर स्किन केयर युज गर्ने हो कि आफ्टर स्किन केयर युज गर्ने हो कि, त्यो चाहिँ मैले पहिला पुरै हेरेर मात्र म गर्छु। So thank you so much. मेरो भ्लग मैले यहीँ इन्ड गरेँ। Good night, stay safe, take care.